पुलिस स्वाट्ट गयो भनेको होइन, त्यो चाहिँ मामा हो। तपाईँ म जुम गरेर देखाउँछु। त्यो तपाईँ देख्नु, त्यो चाहिँ मामा हो, नेपालको मामा होइन। आमामा पैसा खानु भनेपछि त एकदम नम्बर वान हुन्छ नि त। गाइस तपाईँले मेरो चेहरा चाहिँ तपाईँले मेरो देख्न सक्नुहुन्न होइन, किनकि मैले मास्क लगाएको छु हो। त्यसमाथि पनि आम्बो अहिले त शीतली पनि लगाइदिएको छु नि त मैले त, शीतली आम्बो। ल चेस दाइ, चेस आम्बो। जति हाम्रो आँखाले देख्छ नि भ्यू, त्यति क्यामेराले क्याप्चर गर्नु सक्दैन होइन। जति हामी सोच्छौँ नि त्यति हामी देखाउन सक्दैनौँ होइन। जति हाम्रो मनमा कुराहरू हुन्छ नि त्यो बाहिर व्यक्त गर्न सक्दैनौँ, त्यही हो होइन। आयो ओ मागो Look at here, guys.
उता पनि अब हामी चाहिँ लाग्यो।
Guys, this is for you. Hello guys, तपाईँलाई स्वागत छ मेरो नयाँ भ्लगमा होइन। आज चाहिँ हामी सन्दकपुरभन्दा माथि, ए सरी बसन्तपुरभन्दा माथि तिनजुरे घुम्नको लागि जाँदैछौँ होइन। हाम्रो परिवारसँग हाम्रो दाइ हुनुहुन्छ, अन्त हाम्रो फ्यामिली उता गाडीमा हुनुहुन्छ। अन्त म चाहिँ अहिले धरानमा छु, किनकि घरदेखि भिडियो बनाउँदाखेरिमा घरको भिडियो चाहिँ धेरै भयो होइन, तपाईँहरू पनि वाक्क लाग्छ तपाईँहरू पनि। त्यही भएर अहिले चाहिँ माथि धरानमा हरियाली आइपुगेर चाहिँ मैले भिडियो गर्न सुरु गरेको छु होइन। म तपाईँहरूलाई तिनजुरेसम्मको भ्यू तपाईँहरूलाई देखाउने छु होइन। कृपया मेरो भिडियोमा रहनुहोस् र अन्तिमसम्म हेर्नुहोस् र मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानललाई ल। किनकि म तपाईँलाई नेपालको भ्यूहरू तपाईँलाई देखाउने छु, किनकि म जहाँ गए तापनि होइन सानो सानो भिडियोहरू तपाईँको सामुन्ने अपलोड गरिराख्नेछु र तपाईँले हेर्नुहोस् मेरो पुरा भिडियो हस्। नमस्ते गाइस, हामी चाहिँ जान लागेको छौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ त्यो गाडी चाहिँ आम्बो हाम्रो परिवार सबै गट्टाङ गुटुङ
करिब 3 घन्टा जस्तो लाग्छ होला।
गट्टाङ गुटुङ भएर गएको छ होइन। त्यसमा त छिटै पुग्छ, यो त सुमो हो नि त, सुमोमा त छिटै पुग्छ नि। हेलो गाइस, हामी चाहिँ अहिले धरान भानुचोक आइपुगेको छौँ होइन। हामी चाहिँ तल हरियालीबाट सिधै हुँदै माथि क्याम्पको बाटो आएको, त्यसै कारणले हामी चाहिँ अहिले भानुचोक यो बाटो सिधा गयो भने चाहिँ भानुचोक पुग्छ होइन गाइस। यो चाहिँ भानुचोक अर्थात् बस स्ट्यान्ड जो भए पनि होइन, धरानको बस स्ट्यान्ड पूर्व पश्चिम जाने पश्चिम भने पनि यही हो, भानुचोक भने पनि यही हो गाइस। यहाँ तपाईँ देख्न सक्नुहुन्छ घन्टाघर, यो चाहिँ बस स्ट्यान्ड हो भानुचोक हो यो चाहिँ। यो चाहिँ हामी सिधै ठाडो बाटो गएर चाहिँ माथि हामी हाम्रो बाटो चाहिँ यो हो, हाम्रो बाटो पक्रेर हामी जानेछौँ। ठक्क हामी भेटायो हाम्रो होइन। यहाँ सपिङहरू गरेपछि टक्क जाने हो नि त आम्बो होइन त। यहाँदेखि ठक्क सपिङ गर्ने हो। यो चाहिँ हाम्रो लागि सपिङ मल बन्यो आजको लागि होइन। यहाँदेखि चाहिँ सबै कुरा बोकिसकेपछि हामी जानेछौँ गाइस होइन। अब के गर्नु हजुर, यस्तै छ। I hope guys आज के शॉपिंग बन गया, हाँ, आज के शॉपिंग हो गया जैसा लग रहा। देखिए तो बस हम लोग को क्या करना है भाई, खाना है बस, खाते जाना है, खाते जाना है भाई, चलते जाना है। लाइन रहेछ गाइस आम्बो हो।
Bye bye. मजाले। 800 1000 रुपियाँ लाग्यो। मोबाइल त धुलो नामामा छ त हौ।
त्यही
भएको सकिएन हौ।
गाइस, अब त हामी तेल भरेको छौँ होइन।
तेल भरेर हिँडेपछि चाहिँ अब टक्कसँगले यहाँदेखि चाहिँ उकालो सिधै माथि जाने गाइज होइन। तपाईँ देख्न सक्नुहुन्छ सर। र अब हामी चाहिँ योभन्दा माथि चाहिँ ऊ के अरे ट्री हाउस जाने बाटो गाइज, यो चाहिँ धरानको ट्री हाउस जाने बाटो गाइज चाहिँ यो चाहिँ होइन। यहाँदेखि चाहिँ हामी सर जाने हो। हामी चाहिँ चढियो गाइस माथि पहाड। लाइफमा सफरको मजा लिनुपर्छ साथी हो, किनकि एक बार आउने लाइफ हो साथी हो, लिनुपर्छ मजा चाहिँ हो। किनकि लाइफ पटक पटक फेरि आइबस्दैन, एकपटक आउने लाइफमा सफर मजाले लिनुपर्छ। यो चाहिँ बाटो यस्तो छ त्यसकी माथि बाटो भनेको यस्तो छ आम्बो, धरानको धनकुटा जाने बाटो त यस्तो पो रहेछ गाइस, भत्केर पुरा बिजो भएको रहेछ नि हो आम्बो। गाइस तपाईँले हेर्न सक्नुहुन्छ होइन, यहाँदेखि तल चाहिँ आम्बो दामी तल ट्राफिकले रोकिहालेछ हो आम्बो। अलिकति हामी लेट भएको भए गाइस हामीलाई 500 रुपियाँ चलाइहाल्थ्यो होइन, तर पनि हामी अलिकति फास्ट भएको कारणले गर्दाखेरि ट्राफिकहरू स्वाट्टो त्यहाँ आयो, तर हामी स्वाट्टै फर्किगएको छौँ होइन। आम्बो यस्तो भन्छ टाइमिङ भनेको एक सेकेन्डको पनि भ्यालु हुन्छ गाइस, जो तपाईँ देख्न सक्नुहुन्छ होइन। आम्बो
अलिकति ढिलो गऱ्यो भने गएछ नि त अनि।
अन्त आम्बो दामी टाइमिङ भनेको यस्तो हुन्छ, मैले भनेको त पुलिस स्वाट्ट गयो भनेको होइन। त्यो चाहिँ मामा, तपाईँ म जुम गरेर देखाउँछु, त्यो तपाईँ देख्नु त्यो चाहिँ मामा हो, नेपालको मामा होइन। आमामा पैसा खानु भनेपछि त एकदम नम्बर वान हुन्छ नि त। ओ आमा पक्रिहाल्यो नि जाँदाखेरिमा।
पक्रिगयो हौ त्यहाँ।
गाइस अब चाहिँ हामी जाँदैछौँ होइन, यो चाहिँ भेलेटार हो। यहाँदेखि सिधा माथि चाहिँ हामी भेलेटार प्रवेश गरेको छौँ गाइस। यहाँदेखि चाहिँ सट्ट परेपछि हामी अब चाहिँ हामी हाम्रो बाटो कटेर चाहिँ हामी जाँदैछौँ गाइस भेलेटार भोजपुर होइन। सर र हामी चाहिँ जानेछौँ गाइस। यो बाटो चाहिँ सट्टै माथि धनकुटा जाने बाटो होइन, हामी चाहिँ धनकुटातिर जाँदैछौँ। यहाँ माथि चाहिँ टावरहरू छ, भेलेटारको टावर भनेको माथि नै होइन। आम्बो दामी सोल्टिनी रहेछ त हौ। गाइस हामी चाहिँ अब तम्बुर कोसी आइपुग्नु आँटेको छौँ होइन। मतलब धरानदेखि धनकुटा जाने रोडमा जो ठुलो ब्रिज छ होइन, हो त्यो ब्रिज हामी आइपुग्न आँटेका छौँ। जुन ब्रिजमा चाहिँ नेपाली म तिम्रो भइसक्यो भन्ने मुभी पनि सुटिङ गरेको थियो होइन। म त्यो ब्रिजहरू म तपाईँलाई देखाउने छु गाइस। यहाँनिर चाहिँ मामाले समातेछ हो केटाहरूलाई आम्बो। यो चाहिँ यहाँ चाहिँ उखुहरू मात्रै पाउँछ होइन, उखुहरू। अन्त यहाँनिर चाहिँ जति पनि छ ट्रेडिसनल यहाँनिरको आफैले बनाएकोहरू, आफैले उत्पादन गरेको भनौँ होइन, आफैले प्रडक्ट गरेको सामानहरू बिक्री गर्छ क्या यहाँनिर चाहिँ होइन। यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ ब्रिज हो आम्बो। ए हेर्नुहोस् ल, म पनि यहाँनिर रोक्नेछु होइन, अलिकति म तपाईँलाई यहाँको भ्यूहरू पनि देखाउने छु ल, कृपया मेरो भिडियोमा लागिरहनुहोस् हस्। गाइस तपाईँले मेरो चेहरा चाहिँ तपाईँले मेरो देख्न सक्नुहुन्न होइन, किनकि मैले मास्क लगाएको छु हो। त्यसमाथि पनि आम्बो अहिले त शीतली पनि लगाइदिएको छु नि त मैले त, शीतली आम्बो शीतली लगाएको छु होइन। र म चाहिँ अहिले एक्चुली माथि तम्बुर को ब्रिजमा छु भनौँ होइन, त्यो ब्रिजमा छु। र हामी चाहिँ ठ्याक्कै अहिले हामी कति बज्यो भन्दाखेरिमा 8:39 भएछ होइन। हामी बिहान हिँडेको, बिहानदेखि यहाँ आउँदाखेरिमा चाहिँ यता टाइम लाग्दो रहेछ गाइस हो। अन्त ठिकै छ, जस्तो भए पनि होइन, अब आइयो, म तपाईँलाई भ्यूहरू पनि देखाउने छु होस्। आम्बो ए कस्तो उफ्रिँदै गइरहेको छ, ल ल ल ल ल ल हो। ए आम्बो ओ उहाँ चाहिँ हाम्रो दाइ यो चाहिँ माथिदेखि आउँछ होइन। आम्बो, यहाँदेखि निचे हेर्न सक्नुहुन्छ। बाफ्रे, कत्रो कत्रो पत्थर लगाएको छैन है यहाँ त। गाइस, हाम्रो यात्रा अझै जारी छ होइन। हामी चाहिँ भर्खर आधी, अब मध्यान्तर भनौँ, मध्यान्तर भन्दा पनि फर्स्ट स्टार्टिङ पोइन्ट भयो, स्टार्टिङ पोइन्ट नै भनौँ न यो होइन। यहाँदेखि चाहिँ टक्कसँगले हामी जाने हो। अन्त माथि गएर चाहिँ ठक्क माथिकोमा आम्बो चिसो चिसो मौसममा अन्त ठक्कसँगले रेड बुल खाँदा कस्तो फिल हुन्छ आम्बो। हामी चाहिँ लाग्यौँ है यहाँनिर चाहिँ माछाहरू पाउँछ हो, तर असला भनेर बुझ्दैन, माछा बेचेर ध्वंसै गर्छ नि हो गाइस। आम्बो, हामीलाई चाहिँ थाहा नपाएको जस्तो, हामीले चाहिँ माछा कहिले नखाएको जस्तो हो। आम्बो, अहिले सबै फेकको जमाना र डुप्लिकेटको जमाना आयो है गाइस, यस्तो कहिले भएको थिएन, अब आयो गाइस। यो चाहिँ जो देख्दै हुनुहुन्छ होइन, यो चाहिँ हिले हो। हेर चाहिँ पुरा पानी चल्दैछ। अब यो बाटो कसरी छिटो कुद्नुको होइन, यस्तो बाटोमा छिटो हिँड्यो भने त प्ल्याङ्ग लडिन्छ नि त, अन्त साह्रै नमजाले आइया भनिन्छ। ए यो चाहिँ हिले हो गाइस, हिले बजार भनेको यो हो। योगमा बाटो चाहिँ यस्तो छ। अरे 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 उता हो बाटो चाहिँ होइन। हामी चाहिँ यो बाटो जान्छौँ किनकि हामी चाहिँ उता के अरे हामी चाहिँ यो जाने भएकोले गर्दाखेरिमा योगमा यताबाट जाने उयो चाहिँ के अरे के अरे पाखुरी बासी उताबाट जान्छ, तर हामी चाहिँ यता जाने छौँ गाइस होइन। यता जाने हो यो बाटो सर र गर्दै यो बाटो चाहिँ आया आयुमा बसन्तपुर जान्छ गाइस। बसन्तपुर हुँदै हामी चाहिँ एकदम उता के डाँडा पो हामी जाँदैछौँ, ठ्याक्कै बिर्सिहाल्यो फेरि, मेरो बिर्सिने बानी साह्रै नराम्रो छ गाइस। अब चाहिँ आफ्नो बाटो लाग्यो। ए हिले आज दिदी कुद्नु भयो कहिले यो बाटो चाहिँ सट्ट जाने हामी बसन्तपुर गाइस। बसन्तपुरको बादमा चाहिँ हामी यो चाहिँ आर्मीहरूको एरिया रहेछ होइन। यो चाहिँ फौजी एरिया पर्दो रहेछ गाइस। यो सबै फौजीहरू मात्रै हो। यो चाहिँ रिटायर जाने पोस्टिङ हुने फौजीहरूको एरिया, फौजीहरूको गाडी रहेछ होइन यो चाहिँ।
कस्तो दामी देख्यो भने।
गाइस हामी चाहिँ अहिले ट्याक्कै हिलेमा आइपुगेको छौँ होइन। आम्बो ऐसेलु फुल्यो पनि रहेछ यार आम्बो। यो चाहिँ गाइस हिले जो तपाईँ देख्दै हुनुहुन्छ गाइस, यो चाहिँ परको दृश्य चाहिँ हिले हो होइन। त्यति मजाले त देख्दैछ नि किनकि ढुसीहरू रहेछ हो, दिन चाहिँ क्लियर छैन रहेछ। फेरि बिहानीको समय हो, बिहानीको समय भएर चाहिँ अलिकति ढुसी आइरहेछ गाइस होइन। यहाँदेखि चाहिँ हामी यता जानुपर्छ, तर हामी चाहिँ यताबाट आएको होइन। तर यहाँ चाहिँ एकदम स्पेसल ठाउँ भएको कारणले गर्दाखेरिमा होइन हेर्नु मन पऱ्यो, त्यही भएर म पनि हेर्नु मन पऱ्यो, तपाईँहरूलाई पनि देखाउँदैछु गाइस। ए तल आम्बो चरा पनि उड्दैछ, यहाँदेखि माथि चढ्नु पर्ने होइन। ल हेर्नुहोस् त अब हिले, त्यो परको चाहिँ हिले हो होइन। हामी चाहिँ उँधोबाट आएको, कहाँबाट आएको पत्ता नै मजा हाम्रो त। गाइस हामी चाहिँ सर पहाडमा पस्यौँ धुवाभित्र, धुवाभित्र बस्यो मजालाई र कुदेपछि दामी पहाडको स्वाट बस्यो त मजा।
बाइकको अलिकति समस्या छ, पिकअप छैन होइन, तै पनि ठिकै छ गाइस। बाइक चाहिँ नयाँ निकालेको तर पिकअप चाहिँ रहेन है यसको। अब पटार्छ मलाई नपटार्न दिन्छ नमुना गाइस, धन्नै ठोकियो मुला। यो ठाउँ हो र गाइस, यो चाहिँ तिनजुरे डाँडा, ऊ चाहिँ माथि जाने बाटो होइन। अन्त हामी चाहिँ अहिले यहाँनिर दुम्पो मात्रै पाउँछ यो सानो खालको बाँस, हाम्रो भाषा खोइ के भन्छ यसलाई चाहिँ, सिँगाने पनि भन्छ कसैले कसैले पनि भन्छ, त्यहाँ मात्रै पाउँदो रहेछ हो यहाँनिर चाहिँ। आम्मा हेर्नु न, बफरे बफरे उरी बाबा रे। यहाँनिरदेखि चाहिँ यस्तो तल भ्यू पाउँदो रहेछ। लाइनहरू चाहिँ यहाँदेखि तल तल लागेको रहेछ होइन। ए गाइस, योभन्दा पछाडिको गाडी चाहिँ हाम्रो आम्बो। यहाँनिर डबल रोड छ। अब हामी चाहिँ तल्लो रोडलाई छोडेर हामी चाहिँ माथिल्लो रोड जानेछौँ गाइस। यो बाटो जानेछौँ अब। यो बाटो चाहिँ तिनजुरे जाने बाटो होइन। यो चाहिँ देउराली रहेछ गाइस होइन। यता होला हौ पक्कै म सर्छु।
त्यतै उतै हो त। फकिङ फुल पाउँदो रहेछ यहाँ त।
हाँ
यता लाली गुराँस होइन, यता फकिङ फुल पाउँदैन।
चिमलहरू यतै हो कि?
यता ए यता ढुङ्गो भन्दैन।
अँ
ढुङ्गो यसरी चलाएर आएको ढुङ्गा त राइट लाग्छ नि भन्दा त्यही पल्टाएको त त्यो मान्छे त्यहाँ फोटो हालेर लु भने त।
गाइस, तिनजुरेको बाटोहरू यस्तो आम्बो, भेरी डेन्जर गाइस। बाटो चाहिँ यस्तो रहेछ। अब यस्तोमा के छिटो कुदाउनु गाडी होइन, बिस्तारै जाने हो। किनकि एउटा नेपाली कहावत छैन, छिटो गयो भन्न सक्दिनँ, बिस्तारै गयो अवश्य पुग्छु भन्ने होइन। हेलो गाइस, हामी चाहिँ अहिले माथि के भन्छ तिनजुरे भन्देखि तिनजुरेदेखि अलिकति तल आइपुगेको छौँ होइन। यो चाहिँ तिनजुरेभन्दा अलिक तलको दृश्य हो, तपाईँ देख्न सक्नुहुन्छ। ए गुराँस नै गुराँस छ यतातिर पुरा। यो चाहिँ गुराँसको मुटुभन्दा पनि अलिकति माथि, गुराँसको मुटुभन्दा पनि अलिकति माथि रहेछ होइन। यो चाहिँ तपाईँ देख्न सक्नुहुन्छ माथि भ्यू, आम्बो माथि कत्रो पहाड, त्यहाँदेखि त्यहाँ चाहिँ अलिअलि हिउँ पनि झर्दैछ होला, यहाँदेखि चाहिँ तुषारहरू झर्ने रहेछ। ठन्डा चुचुचु ठन्डा मौसम छ गाइस।
म हेर्छु कि एकताल।
हेर्नु।
चस्मा।
अस्ति नै त तपाईँहरूको घरमा मैले गरेँ चार्ज गरेन।
भिडियो त भइरहेको जस्तो लाग्छ मलाई।
खोइ।
यतिकै डाइरेक्ट भिडियो भएको होला हौ जस्तो लाग्छ।
हो, यो अहिले मैले।
हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो भ्लगमा होइन। आज चाहिँ हामी माथि नेपालको तिनजुरे भन्ने ठाउँमा आएको छौँ। वास्तवमा हामी तिनजुरे गएको थियौँ गुराँस टिप्नको लागि, अहिले किनकि गुराँस फुल्ने सिजन छ। गुराँस भनेको चाहिँ नेपालको नेसनल फ्लावर होइन, नेपालको नेसनल फ्लावर हो। र हामी चाहिँ खेल्नका लागि त्यो सिजनमा हेर्नका लागि आएको थियौँ, तर हामी चाहिँ परिवारसँग आएको र।
र आज चाहिँ हाम्रो परिवार चाहिँ माथि गइसक्नु भएको छ र हामी चाहिँ दाइसँग चाहिँ फेरि यहाँ छौँ होइन, भिडियो बनाउनको लागि। अब यस्तै हो, इन्जोय गर्दै हिँडेको होइन। जिन्दगीमा सफरको मजा लिनुपर्छ, तपाईँहरू पनि लिनुहोस्, यो ठाउँमा आउनु सक्नुहुन्छ होइन। यो ठाउँ चाहिँ नाम चाहिँ तिनजुरे हो, तिनजुरेभन्दा अलिक तलतिर पर्छ। तिनजुरे चाहिँ एक्चुली माथि योभन्दा यो माथि देख्दै हुनुहुन्छ, यो बादलले गर्दाखेरि यो चाहिँ डाँडा चाहिँ देखेको छैन। यो डाँडा कटेपछि पनि माथि टपमा रहेछ तिनजुरे चाहिँ होइन। कृपया गाइस म तिनजुरेसम्मको भ्यू तपाईँहरूलाई देखाउने छु। कृपया मेरो भिडियो अन्त्यसम्म हेर्नुहोस् र लाइक मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् फर मोर भिडियोको लागि।
हस्, सुन्नुभयो नि? हो त्यस्तो गर्नुहोस् है। लाइक कमेन्ट सेयर गर्नु चाहिँ फेरि नबिर्सनु नि।
बाई गाइस, हामी अघि जानेछौँ।
बाई।
यो
यो भन्दा अगाडि गएको अब।
गाइस हामी चाहिँ तिनजुरे जाँदैछौँ होइन। अझै पनि तिनजुरे 3 किलोमिटर छ होइन। बाफ्रे पुरा कौरा कौरा गाइस देखिए, अरे बाफ्रे तिनजुरे डाँडा 1 किलोमिटर गाइस देखिए, हम लोग तिनजुरे पहुंचने वाला है। देखिए 1 किलोमीटर बच गया भाई, चलते हैं। ये देखिए हम लोग तिनजुरे जाने वाला है और पहुंचने ही वाला है बस। शायद मेरा ख्याल से 500 मीटर ही रह गया होगा। ओहो यहाँ तो फिर इतना अच्छा रास्ता बना दिया भाई, यहाँ से थोड़ा भिडियो करते हैं। हाँ अरे वाह, यहाँ से थोड़ा भिडियो बना देते हैं भाई। वहाँ पर यहाँ से नीचे भाई घूमने वाला।
दामी दामी टिकटक भाइरल।
ओ पानी रहेछ हौ यहाँ त नि हो, ऊ यहाँ ऊ त्यो पोखरी हो त
खै त्यो बारेको भित्र
होइन हौ, तल त्यो तलको सेतो सँगै देखिने छाया देखिने पोखरी त त्यो।
ए त्यो पोखरी।
गाइस यस्तो पहाड छ ज्याम त हेर्दै डर लाग्दो हो। अरे भाइ ये रास्ता आ गया भाई हम लोग। अरे भाई ये देखिए हम लोग का इसको बोलते हैं घोड़ा, इसको बाइक नहीं बोलते भाई, इसको घोड़ा बोलते हैं, घोड़ा। अरे भाई देखिए ऊपर, अरे भाई त्यो तलको सेतो चाहिँ के हो, सानो बकुला हो कि के हो? ऊ त्यो सेतो बकुला हो। क्यामेराले देखिन्छ मजाले। दामी भ्यू छ हो सोल्टिनी हो, नरिसाउ है सोल्टिनी हो, नाचौँ है नाचौँ।
यसरी पनि घुम्दा हुन्छ हौ। ढुङ्गा लाँदा पुग्छ त्यहाँ त।
पुग्दैन, बहुत दूर छ। हाम्रो ढुङ्गा मुङ्गै तल थियो, रुखको फेदमा आउँछ।
के को जाने कटाइदिन्छु म तँलाई कटाइदिन्छु।
भेडा आयो है, भेडा उतल भेडा। ए यिनीहरूको यो भेडा खर्किरहेछ नि यस्तो बारेको। यहाँ गेट छ नि, गेट भेडावाला बस्ने बनाएको छ क्या त्यो चाहिँ। ओ त्यो सेतो के हो, चिमाल हो कि के हो भाइ त्यो? यो सेतो सेतो के हो यो?
चिमल यो अर्कै होला, यो कुरा छैन। यसको बेनी निकाल मजाले।
जाउँ माथि ठ्याक्कै तिनजुरेदेखि वापस आउँ। गाइस और ऊपर हम लोग जाने वाला है। देखिए अरे भाई बढ़िया चलते हैं। गाइस मुझे इधर थोड़ा ठंडा है, इसलिए मुझे थोड़ा ठंडा, थोड़ा सर्दी भी लग गया जैसा लग रहा है।
लेकिन हम लोग का डेस्टिनेशन उधर नहीं भाई, उधर है हम लोग का डेस्टिनेशन तो पहुंचना ही है भाई, नहीं रोकने का दोस्त। ये रहा आम बाप रे, देखिए पत्थर पत्थर भाई, कितना पत्थर ये लोग ने नीचे गिरा दिया होगा। देखिए बाप रे, पूरी भाई ये देखिए पूरी भाई तिनजुरे
उता चाहिँ कता जाने बाटो?
NS 200 सिसीको आएछ यहाँनिर चाहिँ। ढुङ्गा झऱ्यो भने चाहिँ फक्लकै बनाउँछ है भाइ। लाग्दैन होला, को झर्छ र माथि। जाउँ ल। तिनजुरे जाने बाटो चाहिँ यस्तो रहेछ होइन। यो चाहिँ पत्ता नै कहाँ जाने बाटो हो, तर हामी चाहिँ यो यहाँनिर बाइक यहाँनिर पार्किङ गरेर हामी चाहिँ यहाँदेखि अब यस्तो बाटो जाँदैछौँ होइन। यो चाहिँ उकालो बाटो रहेछ। अब थाहा छैन कति घन्टा हिँड्नुपर्ने हो होइन, तैपनि हामी हिँड्नेछौँ गाइस। गाइस भिडियो आधा घन्टा भएको छ होइन, कृपया भिडियोको अन्तसम्म तपाईँहरू रहनुहोस् होइन। हिँडेरै भए पनि अब हामी तपाईँहरूलाई तिनजुरे देखाउनेछौँ। हामी तिनजुरेसम्म पुग्नेछौँ गाइस, किनकि हामी आजको हाम्रो डेस्टिनेसनै थियो तिनजुरेसम्म होइन। मधेसको मान्छे यी पहाड चढ्दाखेरि मात्रै फेरि त्यसकी माकी त यहाँ के हुन्छ हुन्छ हो, गलिहालिन्छ। त्यही भएर हामी चाहिँ जानेछौँ। दामी बनाएको रहेछ आम्बो गाइस, हेर्नुहोस् होइन कति दामी भ्यू छ आम्बो। यहाँदेखि उतल उडी बबरे पुरा छ, एकदमै छ ल गाइस। आम्बो आज दामी भिडियो हुने पऱ्यो गाइस, यस्तो भिडियो म तपाईँहरू कहिले लिएर आएको थिइनँ हो। आम्बो आज चाहिँ दाजुभाइले आमा भयङ्कर भिडियो बनाएर ल्याएको छ तपाईँहरूको लागि होइन। कृपया हामी चाहिँ आमा बाइक तल छोडेर पनि होइन, आम्बो तल चाहिँ क्या दामी लेकहरू छ होइन।
कस्तो डेन्जर हो आम्मो।
लेकको बाटै बाटो बाटै बाटो भएर तिनजुरे जानुपर्ने रहेछ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ आम्बो यहाँदेखि माथि जानुपर्छ होइन, यस्तो बाटो रहेछ। यहाँदेखि तल चाहिँ गाइस यस्तो भ्यू छ आम्बो, भिर तल निचे यस्तो जग्गा छ आम्बो। ओहो दामी छ गाइस, ट्याक्क नै ट्याक्क बारे बनाएर राखिदिएको रहेछ। उफ डाँडै डाँडा, यता पनि भिर हो, यतापट्टि पनि भिर, तर यो बिचको बाटो टक्कै टक्क कुटा के अरे कुदाइदिएको रहेछ। आम्बो यो के हो, सेतो सेतो छ, चिप्लेर लड्यो भने तल एकदम ननिष्ठ तरिकाले तल गइन्छ। आम्बो उरी बाबारे, अझ यहाँदेखि माथि जानुपर्छ। तपाईँ देख्न सक्नुहुन्छ गाइस, आज आम्बो दामी हुने पर्यो। भिर उफ बाख्रै गनायो यार, यो लिएको रहेछ भुत्लै भुत्लासँगको बाख्रा गनायो। गाइस उकालो चढ्नु चाहिँ साह्रै अप्ठ्यारो क्या यो मधेसको मान्छेलाई, छ्या होइन त। ओहो बाटो चाहिँ यस्तो छ, निचे चाहिँ आम्बो हेर्नुहोस् तल चाहिँ बुइ भयो, तल त म देखाउँदिनँ है, मलाई नै डर लाग्दैछ भिडियोमा बनाउने मान्छेलाई नै हो, झन् तपाईँ हेर्ने मान्छेलाई कति डर लाग्ला।
तल यस्तो छ
यहाँभित्र चाहिँ अजिङ्गर छ जस्तै दुलोभित्र प्वाँ गर्दै निस्किन्छ अजिङ्गर। आम्बो उरी बाबा रे, हेर्नु त आम्मामा, यहाँदेखि फेरि निचे रहेछ। आम्बो हेर्नु ल। अन्त यस्तो बाटो मधेसको मान्छे हिँड्नु भनेको सानो महाभारत हो। है तेरिका आम्बो आयो, यस्तो भिरको बाटो जाँदैछौँ हामी चाहिँ हो। आम्मा यो चाहिँ पुरा ढुङ्गा फुटाएर कुन चाहिँ मेहनतीले बनाएको हो, राम्रो बनाएको रहेछ होइन। जे होस् त्यो मान्छेको नाम थाहा नभए पनि यो खालको दाउरा पोलेपछि अन्त सुँगुरको मासु पोलेर खानु कम मजा आउँछ यस्तो खालको दाउरामा। बाफ्रे पच्च चच्च मुलालाई।
भनेर
गाइस ऊ माथिको त्यो अँध्यारो दुलोबाट हामी आएको होइन, र यो चाहिँ गुराँसको भ्यू भनौँ होइन, गुराँस नै गुराँस छ होइन यहाँनिर चाहिँ।
जति पनि जङ्गल छ सबै गुराँस हो गाई।
र यो चाहिँ पत्ता नै कुन फुल, साह्रै मजाले फुल्दो रहेछ होइन, साह्रै धेरै फुलेको छ। ए रुखको लारै लाएर भएर माथि चाहिँ रुखको उयो रहेछ जोर ए हाँगाहरू, त्यसको मुनिबाट हामी चाहिँ जाँदैछौँ। आमामा हेर्नु त, आम्बो
त्यो पनि राष्ट्रिय फुलको मुनि मुनिबाट लाली गुराँस।
हामी कति भाग्यमानी, आमामा फुलको निचे निचेबाट हामी जाँदैछौँ। यी हेर्नुहोस् ल, आमामा यस्तो माथि बाटो माथि रहेछ होइन। यो चाहिँ के भएर लडेछ खोइ, 2074 सालको के अरे भूकम्पले लडाएको हो कि केले लडाएको हो। हामी माथि अब एउटा ठुलो टावर रहेछ होइन, त्यो टावर नै होला सायद, मलाई जहाँसम्म लाग्छ तिनजुरे भनेको चाहिँ त्यही टावर होला। त्यो टावरसम्मको भ्यू चाहिँ म तपाईँलाई देखाउने छु। गाह्रो छ तिनजुरे जाने बाटो, हिँड्दा हिँड्दा साह्रै थाकियो पनि गलियो पनि। अघि त खुट्टा पनि छिटो छिटो चल्दै थियो, अहिले त अघि त खुट्टा 4Gमा चल्दै थियो हो, अहिले त खुट्टा हिँड्दा हिँड्दा 2Gमा पो झरिसक्यो। आम्बो ओहो बाटो त सानो रहेछ यार। यो चाहिँ कहाँ जाने बाटो हो? यो चाहिँ कता जाने बाटो हो? अँध्यारो न अँध्यारो छ त भाइ, गुफा हो कि के हो यो? गुफा रहेछ यार यो त, के के हो?
यहाँ निस्किन्छ है
आम्बो हेर्नु कस्तो खतरा छ हौ, तलभित्र कस्तो होला नि। यता माथि चाहिँ गुफा,
ओहो ल कराउँछ त यो त अन्त
माथि गुफा रहेछ, ऊ माथि
हिँड्ताले त
झर्ने बाटो छैन यहाँदेखि, हाम फाल्नु पर्ने छ।
भएको छ अन्त यस्तो छैन।
जाउँ है, ल सानो बाटो रहेछ। आया ल बिस्तारै आउनुहोस् बिस्तारै आउनुहोस्। माथिसम्म पुगेर आउनुभएको तपाईँहरू?
हजुर, माथिसम्म।
गाइज उहाँहरू चाहिँ माथि पुगेर पनि आइसक्नु भएको रहेछ होइन। आम्बो यत्रो बाटो भएर, ए अघिको बाटो कता यो त होइन गुफा। हामी चाहिँ जाँदैछौँ गाइज, दुईजना मात्रै। यता होइन यता रहेछ बाटो चाहिँ होइन। सायद हामी गुफा पुगेर जानुपर्ने थिएछ, अलिकति मिस्टेक भएर यतातिर पायो त। हेरौँ होइन। ऐ तेरिका यस्तो पहाड पहिला त भक्कु चढेको, तर अहिले चाहिँ पो अलिक गाह्रो भयो। ओहो गाइस हेर्नुहोस् यस्तो पो रहेछ यहाँनिर त। अम्बो उडी बाबारे आहा होइन, अघि त्यो दुलो सायद यतातिर कता निस्किन्छ होला हौ। त्यो ऊ त हेर्दा ऊ त यो निचे निचे कहाँबाट आएको दुलो छ यो गुफा
हो त हो बाटो माथिको पनि देखाएर यस्तो जस्तो बनाएको साह्रो भिडियो हुनुपर्छ है टिकटकको लागि।
दुम्सी बस्ने रहेछ। आम्बो यस्तो रहेछ यार, मासले हेर त छैन।
बाघ हुन्छ है बाघ यस्तोमा
अब्बो
निस्केर नेर फरलाई
है तेरिका
होइन त बसाइदिए चाहिँ
धेरै माथि पुगेर आउनुभएको हो।
माथि पुगेर आएको
है तेरिका गाइस हामी चाहिँ माथि पुग्नु लागेको छौँ होइन। आम्बो ओहो यहाँनिरदेखि चाहिँ हेर्नुहोस्, ए पानी पऱ्यो भने यो गुफामा पसिहाल्ने हो, पानीको भएर जाने हो। आम्बो
के हो यस्तो
गाइस हामी चाहिँ आइपुग्यौँ है माथि। यतापट्टिबाट पनि तल जानेसम्म रहेछ होइन। हामी चाहिँ यस्तो बाटोबाट आएको, गुफा चाहिँ तल छ है, यहाँबाट हामी यता आएको। सायद अब झन्डै लडे पो। यी पानी पऱ्यो भने यहाँ बस्ने मुला कति बसेको छ बसेको छ मान्छे। गाइस फाइनली हामी चाहिँ टावरमा आइपुगेको छौँ होइन।
तपाईँले देख्न सक्नुहुन्छ गाइस टाउको भ्यूहरू होइन। अब यहाँनिर चाहिँ फर्महरू पनि रहेछ, आरामसे बस्ने खाने भनेको चाहिँ यहाँनिर रहेछ। बो कत्रो त्रिशुल निकालेको रहेछ माथि चाहिँ। ए गाइस हामी फाइनली आइपुगेको छौँ होइन। हेलो गाइस, तपाईँलाई स्वागत छ तिनजुरेको भ्यू पोइन्टमा होइन। हामी चाहिँ अहिले तिनजुरे ट्याक्कै आइपुगेको छौँ र हाम्रो दाइसँग हामी परिवार आएको थियौँ, तर परिवार सबैजना चाहिँ आउनु सक्नु भएन। र हाम्रो दाइसँग म चाहिँ अलिकति अब केटा मान्छे होइन, यो खालके हो आएको। अन्त तिनजुरेको भ्यू पोइन्ट र यहाँनिरको भ्यू पोइन्ट म तपाईँलाई देखाउनु छु। यो भ्यू पोइन्ट चाहिँ सबसे टपमा रहेछ होइन, सबसे टपमा रहेछ, अलिकति फराकिलो पनि रहेछ, ठुलो ढुङ्गा रहेछ। त्यही भएर यहाँनिर चाहिँ फलामले बारेको रहेछ होइन, आइरनले लाइक बाउन्ड्रीहरू हालेको रहेछ, किनकि यहाँदेखि मान्छे लड्छन् भनेर होइन। र यहाँको म तपाईँलाई भ्यूहरू देखाउनु छु। त्यति धेरै खासै भ्यूहरू चाहिँ देख्दैन यहाँनिर, किनकि बादलै बादलले घेरेको छ होइन, सबैतिर बादलै बादल छ, यता पनि बादल उता पनि बादल होइन। गर्मी मौसमबाट आएको, अहिले त ठन्डा मौसम लाग्यो, जाडो पनि छ होइन। सायद मैले यो विन्ड स्वेटर नलगाए भए त म त यस्तो हुन्थ्यो होला बकुला जस्तो। तर पनि गाइस जाडो पनि भए पनि म तपाईँलाई यो तिनजुरेको भ्यूहरू यहाँनिरको सबै यहाँनिरको यहाँसम्मको डेस्टिनेसन म तपाईँलाई देखाउन सकेको छु।
कहाँ छ हौ?
गाइस कृपया मेरो भिडियो लाइक मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् फर मोर भिडियोको लागि। Thank you guys. म तपाईँलाई यहाँको भ्यूहरू देखाउनु छु ल। त्यति भ्यू त राम्रोसँग देख्दैन, किनकि यता पनि बादल छ, उता पनि बादल, यता पनि बादल, यता पनि बादल हो। किनकि यो चाहिँ यस्तो टाइपको लाइक यस्तो के सबसे भन्दा यस्तो टाइपको रहेछ। अन्त यस्तो माथि यहाँ माथि चाहिँ हामी बसेको छौँ होइन।
यो तिनचुरे।
त्यसपछि यो चारैतिर चाहिँ के रहेछ भनेदेखिमा अन्त निचे छ, अन्त यो चाहिँ टप छ, टप लेभल भएको कारणले गर्दाखेरिमा यहाँ माथि चाहिँ बादल यस्तो टाइपको छ। अन्त खासै राम्रो भ्यू देख्दैन होइन, तर पनि म तपाईँलाई यहाँको भ्यू देखाउन चाहिँ गाइस यहाँनिरको भ्यू चाहिँ फेरि यस्तो छ होइन, पुरा तपाईँको के अरे के भने के भन्छ ए बादलै बादल छ, तपाईँ देख्न सक्नुहुन्छ होइन। हामी चाहिँ यहाँबाट आएको हो, यहाँबाट आएको हामी चाहिँ। यहाँनिरको भ्यू पोइन्ट त खासै राम्रो देख्दैन, किनकि यहाँनिर चाहिँ तपाईँको ठन्डा छ, अन्त यहाँनिर चाहिँ एकदम तपाईँको बादल नै के त कौरै कौरो छ यहाँनिर हेर्नुहोस्, यहाँनिर यस्तो छ होइन।
हेलो गाइस, भ्यू चाहिँ यस्तो रहेछ है। यहाँ हिँड्दै हिँड्दै आउनु पर्दो रहेछ।
अन्त त्यो यहाँ त्यहाँ माथि चाहिँ त्रिशुल छ, पत्ता नै कहाँदेखि चढेर अब उहिलेको पुर्खाहरूले राखेको होला होइन।
ट्याक ट्याक ठुल्ठुलो नदी मान्छे आउँदा त पुगिनु तपाईँको मात्रै
किनकि तपाईँ हेर्न सक्नुहुन्छ अब योभन्दा तल भ्यू चाहिँ फेरि यस्तो दुलो छ, अब आम्बो हेर्नु तल कहाँ पस्नै पस्ने होइन।
गाह्रो छ, गाह्रो छ।
सायद यो चाहिँ त्यो चढ्ने ठाउँ चाहिँ मैले देखिनँ कहाँदेखि चढेँ होइन। त्यहाँ माथि चढ्नु भनेको खतरनाक, ए बाइचान्स लडी झऱ्यो भने त्यस्तो ढुङ्गामा बसिरहन्छ, करङ सरङ हड्डी सड्डी पराक पुरुक भाँचिन्छ हो। गाइस यहाँको भ्यूहरू चाहिँ यस्तो छ होइन, तपाईँ देख्न सक्नुहुन्छ।
फेरि आउँदैछ बादल। तलको जङ्गल देख्नु भएको छ नि, कस्तो दामी
तिनजुरेको विशेषता चाहिँ पल्लो रहेछ क्या, परको यो चाहिँ फर्स्ट जुरो रहेछ, एउटा जुरो, त्यसपछि त्यो सेकेन्ड जुरो, त्यसपछि यो चाहिँ थर्ड जुरो भएर यसलाई तिनजुरे भनेको रहेछ गाइस। गाइस ठन्डामा रेड बुल भन्दा पनि म्याक्स टाइगर भनेपछि यो चाहिँ इनर्जी बुस्ट रहेछ होइन। आम्बो इनर्जी बुस्ट ट्याक्क खोलेर खाने हो। आम्बो क्या दामी, आहा
हल्ले छ हौ यो, हल्ले छ नि त यो।
आम्बो ल चेस चेस आम्बो।
अन्त
चिसो मौसममा हो, ठन्डा मौसममा रेड बुल खाँदाखेरिमा क्या मजा, आहा। सायद योभन्दा यो चाहिँ सबसे टप हाई पिक हो होइन।
लटे मारेर खाने हो।
सायद एल्टिट्युड पनि माथि भएको कारणले गर्दाखेरि यहाँ अलिकति अक्सिजनको पनि कमी छ होइन, त्यही भएर हाम्रो सास बढेको बढेको छ। तर पनि यिनीहरू चाहिँ बुस खाँदै चल्ने हामी त। यति भने चाहिँ अब अलिकति यति भएपछि अलिकति इनर्जी आउँछ नि त गाइस, अब चाहिँ चलिन्छ। गाइस अब हामी चाहिँ तिनजुरेबाट फर्केको छौँ होइन। तिनजुरेबाट हामी के पोखरी हामी जानेवाला थियौँ होइन।
तर हामीसँग समय नभएको कारण, किनकि अहिले 2:30 भएको छ होइन।
के गर्ने हम पुष्प
बिहान 6 बजी हिँडेको घरबाट, अनि हिँड्दा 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 अहिले 2:30 भइगयो होइन। 2:30 बजी चाहिँ यहाँ आइपुग्यौँ। अब हामी घर पुग्दाखेरि सायद पत्ता नै 8 बज्छ कि 9 बज्छ हो होइन।
गाइस।
त्यसै कारणले गर्दा हामी ढिलो नगरेको हामी सर्ट कि सर्ट हामी हिँडेको छौँ होइन। एकदम खतरा बाटो छ होइन। यस्तो बाटो त बफ्रे, हेर्नु न यहाँ, अरे बफ्रे हेर्नु त त्यो, हेर्नु न त्यहाँ चेपभित्र, अम्बो त्यहाँ चेपभित्र
अब त्यही दुलोबाट छिरेर जानुपर्ने गाइस। हेर्नुहोस् त बाटो नि सानो डेन्जर छ त,
पत्ता नै यहाँ चाहिँ कता गएको मान्छे, यता पनि हिँड्ने मान्छे हिँडेकै छ होइन। सायद दुम्सी खोज्न हिँडेको होला, दुम्सी भन्दा यता दुलोमा त के पाउँदो हो। यस्तो छ बफ्रे, हेर्नु नि यहाँभित्र बफ्रे।
दुलो छ क्या दुलो गुन्नुनु तलभित्र। आम्मो
यो त सानो एक्स्ट्रा थपेको रहेछ है, एक्स्ट्रा थपेको रहेछ यो त। आम्बो हेर्नु नि यहाँभित्र गुफा सट्ट पस्नु पर्छ, यो भएर सट्ट यस्तो भएर जानुपर्ने छ।
गाइस हेर्नुहोस् त बाटो यहाँ कस्तो छ। यहाँबाट यस्तो यस्तो भएर तल
माथि यस्तो भिड हो आम्बो, माथिबाट यस्तो भिडबाट पसेको हामी चाहिँ यहाँबाट निस्किनु पर्ने रहेछ। सानो गुफा भएर जाने, तर गुफा आम्बो हेर्नु नि यहाँभित्र गुफा बाफरे
कस्तो डेन्जर ठाउँ छ हौ यो त। आम्मो
आम्बो, हेलमेटै ठोक्यो यार। हेर्नु न माथि, उफ माथि दुलो बाफरे। त्यहाँदेखि यस्तो छ गाइस होइन, तपाईँ हेर्न सक्नुहुन्छ, दामी छ।
गाह्रो छ गाह्रो
ए आउँदै आउँदै हुनुहुन्छ। यहाँनिरदेखि चाहिँ उता यस्तो गुफा रहेछ होइन, यहाँनिरदेखि अझ तल झर्ने बाटो छ गाइस।
दुलो।
यहाँनिर हेर्नुहोस् होइन, तल यस्तो भएर जानुपर्छ, तल चाहिँ गुफा रहेछ होइन। आम्बो माथि चाहिँ यस्तो छ बाफ्रे। ए आम्बो यहाँनिर
यताबाट छिरेर ढुङ्गाको चिज
देखि हेर्नुहोस् बाफ्रे, यो चाहिँ ठुलो गुफा छ।
यताबाट जानु।
यहाँभित्र चाहिँ हामी माथिदेखि झरेको होइन, यहाँनिरदेखि चाहिँ यता गुफा जाने बाटो चाहिँ, तर हामी गुफा चाहिँ जाँदैनौँ होइन, किनकि हामी चाहिँ डर लाग्छ फेरि गुफामा चाहिँ। हेर्नुहोस् यता सबैजना सायद यो गुफामा चाहिँ धेरैजना भयो भने चाहिँ जान सकिन्छ होइन मेरो ख्यालमा, कि यो धेरैजना मान्छे गइसकेको छ, तर म चाहिँ जान सक्दिनँ किन एक्लै डर लाग्छ। ऊ त्यो कालो ढाँड देख्दै हुनुहुन्छ, ऊ त्यो हो, त्यो चाहिँ गुफा जाने बाटो माथि। यहाँदेखि तल पनि जान्छ, तल तल गुफा होइन जस्तो, किनकि मान्छे सबैजना चढेको चाहिँ यता छ, त्यही भएर यहाँनिर चाहिँ ए गुफा जाने बाटो यहाँदेखि छ गाइस।
कस्तो डेन्जर छ हौ
ए तपाईँ हेर्न सक्नुहुन्छ
यो चिप्लेर लड्यो भने तर कहाँ पुग्छ पत्ता नै हो।
गाइस। यो चाहिँ ढुङ्गाको बाटो छ होइन, ढुङ्गै ढुङ्गाको बाटो छ गाइस। आम्बो हेर्नु नि तल लड्यो भने कहाँ पुग्छ, तल देख्दै देख्दैन,
यता हुन्छ लाली गुराँस
तल कुछ देख्दै छैन गाइस।
एकदमै
यस्तोमा चिप्लै लड्यो भने अन्त गइँदैन मान्छे बाफ्रे।
पहिरोले गर्दा के देखिरहेको होइन, त्यही पनि तपाईँले एकदमै यता पनि गहिरो यता पनि गहिरो छ क्या।
गाइस तपाईँ देख्दै सक्नुहुन्छ होइन, यो बाटो चाहिँ
गएर कस्तो दामी मजा आउँछ। तर यो
एकदम लाइक कस्तो भन्यो भने एकदम के भन्छ यसलाई चाहिँ, ढुङ्गा ढुङ्गा भएको बाटो क्या यो चाहिँ। लड्यो भने एकैचोटि दाँतै खुस्किला जस्तो हो। ए यो बाटो चाहिँ ढुङ्गा ढुङ्गा भएको बाटो हो, माथिबाट चढेर जानुपर्छ गाइस। यो चाहिँ म उरी बाफ्रे, यहाँदेखि कस्तो दामी भ्यू देख्छ गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। अझै म माथि चढेर त्यहाँबाट देखाउने छु हस्। उरी बाफ्रे क्या दामी भ्यू छ, तर मलाई रिङ्गटा लाग्यो हो, ल बा लड्छु कि के हो,
हेलो गाइस, कस्तो दामी भ्यू। आमामा यतिखेर माथि पनि दिनुपर्ने यहाँ
दिने परेन आइहालेको छौँ नि यार हामी, कस्तो हाम्रो ब्याड लक यार।
ब्याड लक भयो नि त गाइस।
हेर्नुहोस् गाइस पर पर हो भ्यू यस्तो डेन्जर तल निचे।
यहाँ चाहिँ आमो
आम्बो लड्छ नि रिङ्गटा लागेर यार, म त कस्तो रिङ्गटा लाग्न सक्यो। ओ त्यो सबै लागेको फुल्यो नि तल। आम्बो पुरै गाइस लालेको फुलेको फुलेको मात्रै रहेछ होइन। माथि टावरमा पुगेको छ हामी चाहिँ, टावरदेखि आएको माथि,
हेलो सुनिँदैछ त्यहाँ?
माथि टावर हो। दाइहरूले सुन्नु भएन त होइन, तर ठिकै छ।
आवाज आइपुग्ने जस्तो छ हौ।
त्यहाँनिरदेखि चाहिँ यस्तो छ निचे। आम्बो यहाँदेखि चाहिँ मलाई हेर्दै रिङ्गटा लागिरहेछ गाइस तल निचे। आम्बो कस्तो डेन्जर छ तल। आम्बो
भिडियो बनाउँछ है।
तल कस्तो डेन्जर छ बाफरे गाइस।
हेलो गाइस, हामी चाहिँ गुराँस नै गुराँस भएको ठाउँमा छौँ होइन। तल चाहिँ कस्तो दामी गुराँस फुल्दो रहेछ होइन। त सायद यो गुराँस नै होला, सबै फुलेको छ एउटा बिना हो।
यो सबै गुराँस नै हो।
आमामा, सायद लाइफमा यस्तो मुभमेन्ट आउला नआउला होइन। जे होस्, जति हाम्रो आँखाले देख्छ नि भ्यू, त्यति क्यामेराले क्याप्चर गर्नु सक्दैन होइन। जति हामी सोच्छौँ नि त्यति हामी देखाउन सक्दैनौँ होइन। जति हाम्रो मनमा कुराहरू हुन्छ नि त्यो बाहिर व्यक्त गर्न सक्दैनौँ, त्यही हो होइन। त्यही भएर हामीले चाहिँ दामी भ्यू हामी देखिराखेका छौँ हाम्रो फेस टु फेस हाम्रो आँखाले होइन। तर क्यामेराले अलिकति ब्लर अन्त अलिकति आधी भाग मात्रै आउने भएकोले गर्दाखेरिमा सायद तपाईँहरूले पुरै भ्यूहरू देख्न सक्नु हुँदैन होला होइन। तर पनि म तपाईँलाई ट्राई गर्छु, कोसिस गरिरहेको छु होइन। म तपाईँलाई यहाँको तिनजुरेको सबै भ्यूहरू देखाउने होइन। एक ठाउँमा म देखाउन नसके तापनि अर्को ठाउँमा देखाइरहेको छु होइन। कृपया मेरो भिडियो चाहिँ लास्टसम्म हेर्नुहोस् होइन, स्किप नगरिकन हेर्नुहोस्। गाइस, हामी चाहिँ भिरालो बाटो अब गुराँस टिप्न लागि जाँदैछौँ होइन। किनकि हाम्रो आजको मेन विशेषता भनेको हामी गुराँस टिप्ने थियो, त्यही भएर हामी चाहिँ यहाँदेखि नजानुको लागि गेट लगाइदिएको छ। त हामी मान्छे हो, मान्छे भनेको पशुभन्दा पनि हरामी हो नि त होइन। मान्छेले बाटो थोरै नै चाहिन्छ, यो भिरको बाटो यताबाट गएर हामी तलको गुराँस आम्बो टिप्नेछौँ गाइस। यस्तो बाटो छ होइन। ए यो चाहिँ फ्याँकिदिन निचे। देखिए वो कहाँ पहुँच गयो भाइ। गाइस, हामी चाहिँ यस्तो भिरको बाटो जाँदैछौँ होइन। देखियो, हेर्नुहोस् यस्तो बाटो छ। हामी चाहिँ अब यहाँदेखि एकैचोटि चिप्लेर लड्यो भने चाहिँ पत्ता नै हाम्रो। अबुई बाफ्रे, यो के हो, काँडा रहेछ है यो। यसलाई नाम चाहिँ चुत्रो भन्छ होइन, चुत्रो भन्छ। अन्त यहाँनिरदेखि चाहिँ उहाँदेखि यता आउने है, तपाईँ देख्न सक्नुहुन्छ होइन। ऊ त्यो गुराँस हो, यो चाहिँ गुराँस हो होइन। तर म यहाँनिर होइन, म तपाईँलाई तल जान्छु है। तलदेखि चाहिँ दामी, मैले माथिदेखि हेर्दाखेरि तल दामीको गुराँसहरू थियो होइन। म तपाईँलाई देखाउने छु। यो चाहिँ काँडा घारी हो। यहाँनिर गएँ भने चाहिँ मेरो अहिले बाघले हरिणले खाएको जस्तो मलाई पनि यसले खान्छ। त्यही भएर म चाहिँ लुकी लुकी जान्छु, एकदम तल तल हुँदै यसको निचे निचेबाट म चाहिँ तल जान्छु होइन। यहाँदेखि यो मेरो विशेषता चाहिँ मैले चाहिँ यही गुराँस हेरेर चाहिँ म तपाईँहरूलाई माथि पहाड भिरको बाटो भए पनि झरेर होइन आज देखाउन लागेको छु। म यही ढुङ्गा देखेको थिएँ माथिदेखि होइन, यही ढुङ्गादेखि गाइस म अब भिडियो बनाउँछु होइन। तपाईँ हेर्न सक्नुहुन्छ। ओ मागो, यो देखिए, ये क्या है भाइ, यो हेर्नुहोस् होइन, यो चाहिँ गुराँस हो। हेर्नुहोस् होइन, यो चाहिँ तपाईँ फेददेखि माथि हेर्नुभयो भने गुराँस नै गुराँस तपाईँ देख्नुहुन्छ,
यहाँ फोटो खिच्ने ठाउँ पनि गाइस, आम्मो हेर्नु न कस्तो दामी छ।
गुराँस नै गुराँस। यो हेर्नुहोस्, यो चाहिँ दामी, कति दामी छ होइन।
हेर्नुभयो, यो भनेको ओरिजिनल हो होइन, त्यो भने अझ खानेकुरा देऊ बाबा, खानेकुरा भोक लागिसक्यो। खान्छु है म फुल खान्छु। पहिला चुसो गुलियो हुन्छ, भरे चप्पै अमिलो हुन्छ, निल्ने टाइममा टर्रो हुन्छ हौ। के गर्नु अनि, यो फुल दिनु भन्दा नि खानु नै बेस हुन्छ। खायो भने पेट भर्छ, दियो भने ओइलेर जान्छ। यसरी खाने।
हाई गाइस, हामी चाहिँ त्यो टिप्न जाँदैछौँ होइन।
मेरो चस्मा यहाँ होस् ल।
वाह, बाबा रे, बाबा रे,
कति धेरै हो।
ओए,
खलममा छ एक क्यामेराले फ्याँक्दा हुन्छ।
यो त पहिला एउटा भिडियो के भयो हौ छ्या। हेलो गाइज, हाम्रो चाहिँ गुराँस टिपेको अवस्था। नेपाली राष्ट्रिय फुल, नेपालको राष्ट्रिय फुल लाली गुराँस। वाह, भाइले टिपिरहेछ है। कति चाहियो हो, कति चाहियो? झोलामा खाँदैन लाने हो। कसलाई चाहियो? भन्नु है यहाँ।
ठुलो दाला पकाउनु त्यहाँदेखि हुन्छ। म पनि त्यहीँ आउँछु, तँ पनि त्यहीँ। ल ठिक छ, ठिक छ, ठिक छ। ल उता उतै पका।
खाम हो फुल। बाबाई गएको। सबै निकाले। यति नै भन्दैछ, यति नै भइहाल्यो, यति नै भइहाल्यो।
अझै अझै सानो यो बोक्न सकिँदैन। लड्दै लड्दै गरेको छ, जाउँ न। जाउँ झरेन मुला गुराँस।
आइयो हो आइयो,
Guys, this is guys, oh my god. Ayo, oh my god, oh,
म चाहिँ यहाँबाट टिप्छु।
look at here, guys.
गुलियो हो गुलियो। न चाहिँ त्यहीँ राम्रो राम्रो
अट्दैन नि त, कहाँ अट्छ यार।
किन हामा लैजाउँ,
हेट, मान्छेले फेरि बाटोमा कराउँछ क्या। हुन्छ अलिकति लगाउँ, अलिकति भिडियोको लागि त्यति मान्छे क्या, अलिकति भएन लग्यो के गर्नु ल। आम्बो गाइस हेर्नुहोस्।
अलिक कमाउँछु। यो ट्याप्प टाँसो त ठुलै भएछ। एउटा उयो खोज्दा हुन्छ डोरी है,
कहाँ खोज्ने ढोले।
रुमाल छ,
गाइस यो चाहिँ तपाईँहरूको लागि।
रुमाल छ हौ यो।
रुमाल के हुन्छ
एक पोका बाँध्नुपर्छ क्या, ठुलो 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 पोका हेर्न, एक लामो लामो है,
झुम्मै यो छ।
अलिक ठुलो हो यो, सानो के
गाइस ल यो चाहिँ तपाईँको लागि। आम्बो
क्यापे भयो। यता उता पनि दिएको एउटा। अब हामी चाहिँ लागेको
guys, this is for you.
माथि डाँडामा छ हाम्रो साथ।
ल तपाईँलाई धन्यवाद छ मेरो भिडियो हेर्नुभएकोमा होइन। र अब हामी चाहिँ यहीँसम्मै तलदेखि आउँदाखेरिमा धेरै टाइम लाग्यो। अब चाहिँ रात परिसकेको छ होइन। अब चाहिँ हामी घर जानेछौँ।
गुराँस प्याकिङ गर्दैछ गाइस।
कृपया
म कसले चाहियो भन्नुहोस् है।
ए गुराँस टिप्नको लागि हामी आएको थियौँ विशेष त गरेर।
साह्रो दुःख पाइयो, आमो साह्रै बेसी दुःख पाएछौँ यो गुराँसको लागि।
र हामी चाहिँ अब गलियो होइन। र अब thank you for watching my video होइन। अब मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन।
यो भिडियोमा चाहिँ लाइक कमेन्ट सेयर चाहिँ हुनुपर्छ है गाइस। गाह्रो छ एकदम, बल्ल बल्ल आइपुग्यो। अनि
र आजको भ्लगलाई, आजको भिडियो म यहीँ राख्न चाहन्छु होइन। हुन्छ, बाई बाई, हामी फेरि मिल्नेछौँ अर्को भिडियोमा होइन। कृपया अर्को video नअपलोड नगरेसम्म तपाईँले मलाई पर्खेर बस्नुहोस्, मेरो भिडियो पर्खेर बस्नुहोस् होइन।
bye bye
हुन्छ, बाई बाई गाइस, अब हामी भेट्नेछौँ अर्को भिडियोमा ल।
bye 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 bye. अब चाहिँ अर्को भिडियोमा है, बाई।
बाई।
उकालो बाटो है, गाह्रो छ। उफ, ल अब चाहिँ हामीलाई आयो गाइस, हिँडेको बाई बाई है। यही बाटो है गाइस, तिनचोटि जाँदाखेरि चाहिँ होइन, यही बाटो हिँड्नुपर्छ, हिँड्दै जानुपर्छ। यहाँ चाहिँ बाइक जाँदैन छ, त्यही भएर।